Such a beautiful guys. Hey! बवाल बवाल खतरा छ हाम्रो यो चाहिँ घर जाने बाटो पर्छ हैन। बवाल मजा आइरहेको छ काँक्रो खानामा। नास्ता खायौँ, काँक्रो पनि अब सँगै ड्याङ ड्याङ लगाएर खानुपर्छ कि मजा आउँछ हैन। आम्मा यो मेरा दिदी छन् सेलपनियारा इन खोल्लकरा मेरा पुइजी जेठा पुइजी पुरा दादा छन् मथाइ। आहा तलखाइ माइत छन्। यहाँ भेट भयो ठ्याक्क हाम्रो, खुसी लागेको छ बहुत निको। सदरमुकामबाट गाउँ जाँदाको बाटोको डेन्जर बाटो भनेको यही हो के। डेन्जर बाटो जानु नै पर्छ के, डेन्जरको सामना गर्नु नै पर्छ, बवाल गर्नुपर्छ। सो तर कहिलेकाहीँ बवाल डर लाग्छ मलाई त है, च्यास्स च्यास्स हुन्छ नि त मुटु होइन। अब यहाँनिर रोड छ, गाडीको पाङ्रा यहाँनिर यस्तो छ, फेरि गयो भने त सिधा महाकाली हो क्या तल। यो चाहिँ अर्ग्यानिक हो है, यो हाम्रो घरको लोकल काँक्रा। यो टक्क काँक्रा नि हालिसक्यो मैले, अब यसलाई खानुपर्छ। यहाँ यो भनेको आरु होइन। दार्चुलाको बाङ्गा बगरको यो लास्को खोला पनि डेन्जर छ, महाकाली त झन् डेन्जर छ के। यति घर लगिदियो कि हाम्रो दार्चुलामा। अहिले ठिक्क बर्खा लागिरहेछ, बर्खामा फेरि मान्छेहरू जुन यहाँ उता घर देखिरहेछन् नि त्यो घरहरू पनि पुरै त्यो घरको मान्छेहरू डरेर यो बर्खामा माथि सर्छन् के, किनभने अब कति बेला आउँछ बाढी होइन थाहा नै हुँदैन। अनि म चाहिँ यहाँ आशिष मोबाइल सेन्टरमा पुगिसकेँ। सो यहाँ हाम्रो टक्क लगाएर यहाँ दाइ हुनुहुन्छ, हरक दाइ। हेलो दाजु, के छ खबर?
हेलो हेलो भाइ,
हामीले जाने भनेको ऊ त्यो टुप्पोमा हो क्या, त्यो टुप्पोमा हो, यही रोडबाट जानुपर्छ। ए गाइज, यो थाहा छ तपाईँहरूलाई? थाहा छ यो शिरबगड हो के, शिरबगडको नज्याङ खोला हो के। टक्क यहाँ पुल छ हाम्रो, दुह जाने पुल हो यो चाहिँ है। धारीपाटा मावि स्कुल धारीमा पुगिसकेँ म चाहिँ होइन। फाइनली यो स्कुलमा पहिले म पनि पढेको थिएँ कि। के कुरे भन भन भन, के कुरे खेलिरहेको तेरो त्यो सरलाई देखाउ सिधा भोलि।
खेलिरहेको पनि। नमस्कार।
Bye bye.
Bye bye.
Hey guys, welcome to my new vlog, new day. Welcome to Darchula. सबैलाई दार्चुला फाइनली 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 अब म चाहिँ घर जाँदैछु। यहाँ दार्चुलाको हाम्रो रिङ्गनताल ठाउँ हो। यहाँबाट चाहिँ अब मैले सामान गाडीमा हालिसकेँ, म चाहिँ हिँडेर जान्छु फाइनली, किनभने अब गाडीमा भयो भने चाहिँ राम्ररी अब ठाउँहरू हेर्न पाइन्न नि त। अब नयाँ के के भएको छ, हाम्रो शिरबगड भयो उता माथि तिमुरबाट होइन। सो त्यहाँबाट चाहिँ यहाँबाट हिँडेर जाँदैछौँ, दुईजना छौँ। यता हाम्रो भतिज मन्दाई पुगाउन आएको। हेलो मन्दाई।
नभुल्नु होला।
उसले भन्यो सब्सक्राइब गर्नु नभुल्नु होला है, एकजना पनि त्यहाँ हान्नुपर्छ।
लाइक सेयर सब्सक्राइब होइन, जे जे गर्न मिल्छ सब गर्ने हो कि।
त्यही त हान्नुपर्छ नि त।
त्यो त्यसको लागि पैसा तिर्नु पर्दैन। यसो हाम्रो अब भाइलाई पनि सानो मोटिभेसन हुन्छ होइन। अब यस्तै भ्लगहरू गरौँ भन्ने उसलाई पनि त्यो जागरुकता आउँछ तपाईँहरूको एउटा सानो सब्सक्राइब लाइक सेयरले होइन।
एकदम बवाल, एकदम,
त्यही हो, त्यही भएर गर्न चाहिँ नबिर्सौँ है केटाकेटीहरू। अब केटाकेटी भनेर अब रिसाउला कोही कोही त होइन। अब
किनभने बिहे गरेर नाति पनि भइसक्यो होला।
गोली नै मन परिदियो हुने भयो।
यो ल म कहाँ पुगेँ? यो पहिला भन्दा पनि अहिले पनि बजार नै छ, बङ्गा बगरको बजार हो यो। अहिले चाहिँ तल्लो रोडको बाटो भएर चाहिँ माथिबाट मान्छेहरू धेरै कमाउँछन्, तल्लोबाट अब गाडीबाट जान्छन्। अनि म चाहिँ यहाँ आशिष मोबाइल सेन्टरमा पुगिसकेँ। सो यहाँ हाम्रो टक्क लगाएर यहाँ दाइ हुनुहुन्छ, हरक दाइ। खै खै खै, हेलो दाजु, के छ खबर?
हेलो हेलो भाइ, आराम?
ल दाइसँग फाइनली भेट भइसक्यो। तपाईँहरूलाई थाहा होला यो पसलमा तपाईँले डिस्प्ले, मेमोरी कार्ड, मुभी हाले पनि होला के फिल्महरू पहिला पहिला त्यस्तो पसल हो कि हाम्रो चाहिँ यो दार्चुलामा।
धेरै पहिला।
अब पहिलादेखि नैको हो कि, अरू पनि धेरै छन् होइन। अनि यो पनि नम्बर वानमै पर्छ हाम्रो दाइको पसल होइन। एकदमै राम्रो, खुसी लाग्यो दाइलाई भेटेर। दाइले पनि अस्ति थाइल्यान्डको टुर मारेर आउनुभयो, घुमेर आउनुभयो, खुसी लाग्यो धेरै। अब तपाईँहरूलाई फेरि पनि नयाँ यताउति के मोबाइल, घडी होइन, यो डिजे, यो यस्तो माइकहरू चाहिन्छ भने यहाँ आउन सक्नुहुन्छ कि दाइको पसलमा। धेरै छन् नयाँ नयाँ थरी थरीका होइन। र अहिले चाहिँ हाम्रो यो आशिष मोबाइल अर्को पसल पनि छ उता घाट बजारको माथि नेसनल गल्ली पसलमा, त्यहाँनिर रहेको छ अर्को आशिष मोबाइल, एउटै हो तर ब्रान्च चाहिँ अर्को भयो होइन। सो त्यहाँ जान पनि सक्नुहुन्छ। ल अब आज चाहिँ म घर जाँदैछु। घर जाँदाखेरि बाटोमा दाइको पसल परेर ल दाइलाई नै भेट्नु पर्यो भनेर चाहिँ आएको। सो ल दाइलाई धन्यवाद छ है। ल दाजु भाइको माया एकदम बवाल छ।
ओके भाइ, ह्याप्पी जर्नी।
ल हस् हस् ल है, अब चाहिँ लाग्नुपर्छ सिधा। ल दाइ हस् हस्। ल टक्क लगाएर हामी चाहिँ यहाँ दाइलाई भेटेर माथि हरक दाइलाई फेरि तलबाट दाइलाई पुगाएर मन दाइलाई पुगाएर यहाँबाट अब लागिसक्यौँ। सो रिङ्गनतालबाट हाम्रो घर जाने बाटो यही हो के। अब गाडीमा सबै सामान पठाइसक्यौँ हामी त। यस्तै हो, यहाँ सानो ब्याग छ, यता भतिज छ होइन। भतिज र म आज सरर आफ्नै खुट्टाले टक्क हिँडिरहेको छौँ यस्तो यो बाटोमा। सो अब कति बेला पुगिन्छ घरमा होइन। यहाँबाट चाहिँ फेरि उता लास्कु भन्ने ठाउँ पुगिन्छ है। कस्तो छ अब त्यहाँको पनि नयाँ हेरौँ है। सो बवाल नै होला। तपाईँहरू भिडियोहरू हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला सबैजना, किन भनेपछि तपाईँहरूको सपोर्टले गर्दा हो कि म अगाडि बढ्ने भनेको होइन। सो तपाईँहरूको एक लाइक कमेन्ट होइन, सेयर सब्सक्राइब पनि गर्नु होला सबैजनाले। र अब म अब कहाँ कहाँ जान्छु के के गर्छु सबै भिडियोहरू आउँछ होइन मेरो चाहिँ। अनि मेरो गाउँठाउँहरू के के छ कस्तो छ तपाईँहरूलाई बवाल देखाउने छु के, बवाल तरिकाले। सो यो चाहिँ अहिले हामी ठिक्क के रिङ्गनतालभन्दा अगाडिको बाटो यस्तो छ कि हाम्रो। उता इन्डिया भयो, यो हाम्रो यताको नेपाल भयो, उता दार्चुला अनि यता दार्चुला है, दार्चुला दार्चुला दार्चुला। सो अनि हामी यता छौँ, गइरहेछौँ टक्क लाएर दुईजना मस्त होइन। गर्मी पनि छ नि त, अहिले कति 12 बजिरहेछ के, हामी हिँडिरहेछौँ टक्क लाएर। सो यहाँ भर्खर यहाँ लास्कु पुग्न लागेछौँ। यो बङ्गाबगड भयो, यो बङ्गाबगडको पहिले 3-4 वर्ष अगाडि गएको हो कि यो चाहिँ। फेरि आम्मा यहाँ तलतिर घर थियो कि, बबाल बबाल घर थियो। यहाँ चाहिँ मन दाईको घर पनि थियो के, मेरो दाईको घर पनि थियो। तर त्यो बेला यही लास्कु खोलामा बाढी आएर यो घरहरू लग्या हो क्या त्यो बेला चाहिँ। आम्मा यस्तो उर्लेर आउँछ, फेरि यो महाकाली पनि लास्ट उर्लेर आउँछ के। 2070 सालमा चाहिँ बबाल आएर, बबाल खत्तमै आएर बाढी आएर चाहिँ यसले धेरै घरहरू लग्यो, यस्तो बनायो के। यस्तो छ हाम्रो यो दार्चुलाको बाङ्गाबगडको यो लास्कु खोला पनि डेन्जर छ, महाकाली त झन् डेन्जर छ के। यति घरहरू लगिदियो कि हाम्रो दार्चुलामा। फेरि यस्तो छ हाम्रो दार्चुला। फेरि अब यहाँबाट चाहिँ म कता भनेपछि उता लास्कु पुग्दैछु। लास्कु पुगेर तपाईँले देखाउँछु। फेरि लास्कुको अवस्था त एकदम डेन्जर छ कि। अहिले ठिक्क बर्खा लागिरहेछ, बर्खामा फेरि मान्छेहरू जुन यहाँ उता घर देखिरहेछन् नि, त्यो घरहरू पनि पुरै त्यो घरको मान्छेहरू डरेर यो बर्खामा माथि सर्छन् के। किनभने अब कति बेला आउँछ बाढी होइन, थाहा नै हुँदैन। फेरि अब आफ्नो व्यवस्था त गर्नु पऱ्यो नि त। त्यही भएर यो लास्ट डेन्जर छ कि यहाँ बस्नु चाहिँ अहिले चाहिँ, किन बर्खा लागिरहेछ नि त। यो यस्तो छ खोला चाहिँ होइन, यही खोलाले हो कि त्यो घरहरू लगेको होइन। सो गाइस धेरै घरहरू लगेको, अघि देखाएको घरहरू चाहिँ यसरी लगेको हो कि, यही खोलाले लगेको हो। अहिले यस्तो छ खोला, बर्खामा यस्तो डेन्जर ठुलो हुन्छ यो खोला, लास्ट ठुलो तोब्बर ठुलो हुन्छ कि गाइस। हाम्रो घर जाने बाटो भयो। कतिजनालाई थाहा छ कि यो बाटो चाहिँ आम्मा कस्तो बबाल है, याद आउँछ नि, याद आउँछ। परदेशमा हुने र काठमाडौँ यताउति बस्नेलाई, बाहिर बस्नेलाई बबाल याद आउँछ होला के। नरेश दाइ यहाँ छ नि, नरेश दाइ यहाँ देखिनलाई लाज मान्दैछ कि कस्तो दाइ हो कि यो हाम्रो बबाल होइन। अब साथी पनि हो हाम्रो, एकदम रिस्पेक्टेड दाइ यता होइन। हाम्रो नरेश दाइ लाज मान्दै हुनुहुन्छ कि, तर देखाउँदैन। ओके ल ल एकचोटि यसो देखायो होइन, अब देखाउँदैन भयो। लाज मानिरहेको छन् कि कस्तो के। यहाँ लास्कुमा बसिरहेको छौँ, यहाँ माथि चाहिँ नरेश दाइको घर छ, यहाँ यो घरको उतातिर होइन। सो हामी चाहिँ दाइलाई भेट्न आएको, दाइ पनि हामीलाई भेट्न आएको। यस्तो छ हाम्रो घर जाने बाटो गाइस, रक्षा गरून् भगवान्ले। यस्तो छ के। फेरि यो बाटोमा हाम्रो गाडी जान्छ। फेरि योभन्दा डेन्जर बाटो चाहिँ तपाईँले देखाउँछु। त्यहाँ चाहिँ राताकाठा भन्ने ठाउँ हो होइन। सो त्यहाँ चाहिँ यस्तो बबाल बाटो छ कि, डेन्जर बाटो छ कि, त्यहाँबाट चाहिँ गाडी पनि पहिले चाहिँ त्यो एक्सिडेन्ट यस्तो झरेको छ कि, किनभने डेन्जर छ नि त बाटो, एकदमै कडा छ। अहिलेसम्म हाम्रो यहाँ सरकारले भने पनि हाम्रो दार्चुला सरकारले अहिलेसम्म यो तिङ्कर सडक राम्रोसँग बनाउन सकेको छैन। किन भनेपछि त्यहाँबाट धेरै गाह्रो हुन्छ नि त गाइज। हाम्रो त्यो त्यहाँ राताकाठाको बाटो एकदम डेन्जर छ के, यहाँ पनि डेन्जर छ के। तर मैले भिडियोहरू बनाइरहेको छु, किनभने माथिबाट ढुङ्गा आउँछ क्या, ढुङ्गा आएपछि त हामीलाई मान्छेहरू मर्छ नि त होइन। सो त्यही भएर डेन्जर छ। अब यहाँबाट चाहिँ शिरपोखर पुगिन्छ, शिरपोखर भन्ने गाउँ, त्यहाँबाट फेरि त्यहाँबाट आउँछ कि राताकाठा भन्ने ठाउँ चाहिँ। अहिले चाहिँ हामी लाग्छौँ। सो यस्तै छ कि हाम्रो बाटो चाहिँ। खासमा गाडीमा नजानुको कारण यही हो कि गाइस, तपाईँहरूले चाहिँ सो हाम्रो दार्चुलाको बाटोहरू देखाउँ। दार्चुला यो खलङ्गा बजारबाट यो दुहु गाउँपालिका चाहिँ जाने बाटो चाहिँ कस्तो छ भनेर के होइन, कति चेन्ज भएको छ एक वर्षमा होइन, के कस्तो भएको छ हेर्नलाई के। म पनि त्यही 8-9 महिना भइसक्यो नि त नआएको, त्यही भएर चाहिँ कस्तो के छ भने हामीले जाने भनेको। ओ my God, झरे यार म त। ऊ त्यो टुप्पोमा हो के, त्यो टुप्पोमा हो, यही रोडबाट जानुपर्छ, सिधा यहाँबाट जानुपर्छ होइन। टक्क लगाएर जाने, फेरि त्यहाँ पनि लास्ट गर्मी हुन्छ। यहाँ अब पसलबाट बोतल मागेर पानी लगेर जानु पर्यो यार गाइस, लास्टै गर्मी भयो। अहिले त यहाँ यस्तो भएको छ कि यहाँनिर माथि वाल हालेको छ, यहाँनिर चाहिँ पानी आउने, यहाँ भयो रोड, फेरि बिचमा चाहिँ यस्तो पिल्लर हालेको छ, दामी नै बनाएको छ, सिधा बनाएको छ। अगाडि चाहिँ यहाँ हल्का उच्चो उच्चो थियो, तल चाहिँ हल्का तल ओह्रालो ओह्रालो थियो होइन, तर बराबर बनाएको छ कि यहाँनिर। अब यसमा चाहिँ टक्क लगाएर सो पिच भयो भने अझ बबाल मजा आउँछ के, झन् मजा आउँछ। अहिले पनि मजा आइरहेको छ, किन भनेपछि एकैचोटि बबालै गर्ने होइन नि त, बिस्तारै बिस्तारै बबाल हुँदै जाने हो रोड पनि होइन। पहिला अब यो हाल्नुभयो, यो पनि हाल्नु भएको छ, सबै राम्रो भइरहेको छ। सो फेरि यसपछि चाहिँ टक्क लगाएर के हुन्छ भनेपछि पिच जान्छ यहाँ। यो भनेको हाम्रो तिङ्कर सडक होइन, यो शिरपोखर हाम्रो शिरपोखरको बजार भनेको यही हो क्या। सो उताबाट जानुपर्छ, यो उता यताबाट यो घुमेर उता खोलो छ, फेरि खोलामा टक्क नुहाइदिने गाइज। अब लास्टै गर्मी भयो मलाई त, स्विमिङ गर्ने। ए गाइज यो थाहा छ तपाईँहरूलाई? थाहा छ यो शिरपोखर हो के, शिरपोखरको नज्याङ खोला हो के। टक्क यहाँ पुल छ, हाम्रो दुह जाने पुल हो यो चाहिँ है। त्यहाँ तलबाट चाहिँ रोड छ, गाडी जान्छ। यो शिरपोखरको खोलो भयो। टक्क लगाएर म अब यहाँ चाहिँ नुहाइदिउँ जस्तो लागिरहेको छ, एकदमै गर्मी नै भइरहेछ क्या गाइज। सो गर्मी भइरहेछ यहाँ, अब टक्क लगाएर नुहाउनु पर्ने हो क्या, टक्क लगाएर ट्याक्क लगाएर यस्तो छ क्या गाइज होइन। यता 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 पानी यस्ता ए रोडको कमाल यो हो कि पुरै यहाँ छ कि, यहाँ यस्तो कालो बनाइदियो पेन्ट चाहिँ। यहाँ शिरपोखरको खोला गाइज, तपाईँहरूलाई थाहा छ नि, पहिले हामीहरू कति आउँथ्यौँ यो खोलामा टक्क घर जाँदाखेरि पुरै स्विमिङ गर्न। सच अ ब्युटिफुल गाइस, हाप्पे खेल्ने हो, खेल्ने हो। गाउँ भने गाउँ हो क्या गाइस। अहिले खेल्छु एकछिनमा, रुक रुक, अहिले खेल्छु, रुक सबजना है, एकछिनमा म खेल्छु यसलाई। बबाल खेल्नुपर्छ के गाइस, बबाल। फाइनली हामीले धोइसक्यौँ होइन, नुहाइसक्यौँ यहाँ खोलामा। तर नुहाउँदाखेरि बानाएन क्या अरे, लाज लाग्छ के गाइस, त्यो बड लाज लाग्छ नि त होइन, बबाल लाज लाग्छ। सो नुहाइसक्यौँ, धोइसक्यौँ टक्क लाएर। अब यहाँबाट यो पानी पनि ल्याइसक्यौँ। उता एउटा पसलमा आन्टीले बोतल दिनुभएको थियो, त्यो बोतलमा पानी ल्याइसक्यौँ। सो बोतल त के को रहेछ र होइन। फेरि अब यहाँबाट धेरै त्यो घाममा हिँड्नु छ कि हामीले, त्यही भएर चाहिँ यहाँ बोतलमा पानी लगेको। यो बाटो चाहिँ यस्तो लाग्नुपर्छ हामीले। अब टक्क लगाएर यो पुलबाट शिरपोखरबाट लाग्यौँ अब हामी सिधा राताकाठातिर। ए गाइस ल पुगिसक्यो हामी चाहिँ यो राताकाठा भन्ने ठाउँमा। मेरो पछाडि देख्नु भएको छ नि गाडीले कस्तो साइलेन्स गरेर गएको छ। उता हेर्नु त गाडी गएको, आम्मा कति धुलो हो के, कति धुलो। उता बसेको चाहिँ मान्छे है, फेरि उता गएको गाडी। फेरि यो पछाडि हाम्रो राताकाठा देख्न सक्नुहुन्छ। यो पहिला चाहिँ यहाँ तलबाट थियो कि बाटो, सानो देखिरहेछ त्यो सानो, तर अहिले चाहिँ यस्तो भएको छ माथि। अहिले यो दिउँसो भएको होला हुनाले राम्रोसँग देखिरहेको छैन, मोबाइलको क्वालिटी पनि त्यस्तो राम्रो छैन नि त होइन। सो अब राताकाठाको यो बाटो चाहिँ सुरु भइसक्यो हाम्रो जर्नी राताकाठाको होइन। एकदमै डेन्जर छ बाटो, माथिबाट ढुङ्गा आउँछ, झर्छ होइन। फेरि कस्तो हुने हो हेरौँ अब यहाँको यात्रा। तर यहाँ पुरै अब पिच हुनलाई रेडी नै छ भनौँ, बबालै यहाँ रेडी पनि भइसकेको छ। के भन्छन् यसलाई, रोडी भन्छन् के भन्छन् होइन, ढुङ्गाहरू होइन सानो सानो। यही बाटो डेन्जर, लास्ट डेन्जर भनेको ढुङ्गा आउने हाम्रो घर जाँदाको होइन, गाउँ जाँदाको सदरमुकामबाट गाउँ जाँदाको बाटोको डेन्जर बाटो भनेको यही हो के। त्यही भएर गाडीमा आयो भने गाइज यता सिधा तल हो के, यहाँबाट गाडीमा तल हेऱ्यो भने सिधा महाकाली तल। यस्तो डेन्जर बाटो छ कि हाम्रो गाउँमा। तर हामी डेन्जर बाटो गइदिन्छौँ के, डेन्जर बाटो जानु नि पर्छ के, डेन्जरको सामना गर्नु नि पर्छ, बवाल गर्नुपर्छ। सो तर कहिलेकाहीँ बवाल डर लाग्छ मलाई त है, च्यास्स च्यास्स हुन्छ नि त मुटु होइन। त्यही भएर ल अब यहाँनिर रोड छ, गाडीको पाङ्रा यहाँनिर यस्तो छ, फेरि गयो भने त सिधा महाकाली हो क्या, तल तल पुगिन्छ सिधै। त्यही भएर बबाल तरिकाले बिस्तारै आउनुपर्छ। सो जिन्दगीमा धेरै डेन्जर बाटोहरू काट्नुपर्छ के। यो के हो, यो त हामी पहिले नै आएको बाटो हो। यहाँबाट गयो त गयो, सिधा गयो, तर पनि जानुपर्छ के, हिँड्नुपर्छ गाइस। यहाँ ढुङ्गा आउँछ, मोबाइल ढुङ्गा आउँछ के, हे हे ढुङ्गा आउँछ के। यहाँ चाहिँ यहाँ ढुङ्गा आउने भनेको बबाल यो बाटो। हाई हाई गर्मी, कस्तो गर्मी हो के, घाम लास्टै भइरहेछ। पानी पनि सकिसक्यो, पानी खाउँ, लास्ट गर्मी छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने हाम्रो दुहु गाउँपालिका भाइरल पुल भयो, झोलुङ्गे पुल होइन। सो अनि त्यसपछि चाहिँ सिद्धक टोपी भयो, यही बाटो जानुपर्छ। यहाँबाट त तपाईँहरू हाम्रो सदरमुकामबाट सिधा उता चल्ते गाडासम्म चाहिँ गाडी जान्छ। फेरि गाडी त उता पनि जान्छ, हिग्ला बसपाली भन्ने ठाउँ सबै जान्छ। तर सो माथि जानलाई चाहिँ हिँडेर जानुपर्छ चल्ती गाडाबाट। यही बाटो अब जाने भनेको टक्क सिद्धक टोपी, high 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 viral पुल पनि छ। सो तर यो पहिला यो शिरबगढ हो, शिरबगढ पहिला बवाल थियो कि, यहाँ पुरै महाकालीले लगेर पुरै घर थियो। अनि यो इन्डियाको यो तपोवन है, उता चाहिँ तातो पानी हुन्छ क्या गाइज है। अब कुनै दिन अब आयो भने चाहिँ म तपाईँहरूलाई फेरि तातो पानी देखाउँछु। आज त लास्टै गर्मी पनि छ। आमा यो त थाहा होला नि गाइज, यो त थाहा होला नि, हाम्रो राताकाठाको टुप्पो भनेको यही हो के, सबभन्दा बवाल। यो बवाल हावा दिन्छ नि यसमा त होइन। तपाईँहरूलाई चाहिँ म बवाल देखाउँछु के। ए गाइस यहाँ पुग्यो फाइनली राताकाठाको टुप्पोमा। ल कतिजनालाई याद छ त यो बाटो आएको होइन। अब नयाँ भनेपछि यस्तो बनिरहेछ है, उता इन्डिया पऱ्यो, यो हाम्रो नेपालको, यहाँ चाहिँ नेपाल हो है। फेरि टक्क लगाएर यहाँबाट यहाँ माथि चाहिँ झर्ना थियो, यहाँ चाहिँ अब झर्ना आउँछ। अहिले बर्खा लागेको छैन नि त सो होइन, तर थकाइ पनि यस्तो लागिरहेछ बबाल। हिँड्नु र गाडीमा जानुको मजा बेग्लै छ क्या गाइस होइन। हिँड्यो भने चाहिँ पुरा बबाल देख्न पाइन्छ, जहाँ बस्नु पायो त्यहीँ चक्क बस्नु पऱ्यो। ए गाडीले चाहिँ लग्ने भयो सिधै ठाउँमा पुगाइदिन्छ के, ठाउँै हेर्न पाउन्न क्या गाइस। त्यही भएर सो यहाँ हामी बबाल यहाँ आइज, ओइ मेरो भिडियो बन्न न। ए गाइस यो हो के बबाल हाम्रो राताकाठाको है, टुप्पोमा छु म चाहिँ अहिले बबाल। ए सारा कति मजा आनन्द, हाय हाय बबाल रमाइलो भइरहेछ होइन, एकदम बबाल खतरा, सच अ ब्युटिफुल गाइस। बबाल बबाल खतरा छ हाम्रो। यो चाहिँ घर जाने बाटो पर्छ होइन, यहाँबाट आउनुपर्छ, यहाँबाट जानुपर्छ होइन। बबाल रमाइलो नै भइरहेछ नि त। टक्क अबको यो एक दुई घन्टापछि चाहिँ हामी घर पुग्छौँ, हिँडेर मजाले जान्छौँ नि त। ए तोपर हिँड्ने होइन क्या, बिस्तारै जाने हो हिँडेर, टक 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 टक्क लाएर होइन गाइज। ल बबाल छ है, माया छ सबैलाई। ल हामी राताकाठाबाट टक्क फोटो खिचेर भिडियो बनाएर लागिसक्यौँ घरतिर। अब यहाँबाट तिमुरबाट पुग्नुपर्छ है गाइस। तिमुरबाट कस्तो बजार छ तपाईँहरूलाई देखाउँछु। तिमुरबाट नि बब्बाल बजार छ क्या हाम्रो है, दुर्गम क्षेत्र हो तर बजार चाहिँ बबाल हो है। फेरि हाम्रो अर्ग्यानिक बजार हो के, भतिसले बबाल सोङ लगाइरहेछ।
यत्तिको सङ चाहिँ सुन्छ कि हाम्रो भतिजले, बबाल हो फेरि। उता पुरै इङ्ग्लिस हो के, हान्दैन अलि अलि हान्दैन, हान्न नाच्न यार भतिज यार, ह्या ह्या भतिज नाच्दैन, म नै नाच्दिउँ कि है। गाडीले बबाल धुलो छरिरहेको गाइस, यत्तिको धुलो झरिरहेछ छैन। रोड यस्तै छ, कसरी गाडीले नझर्ला त फेरि? गाडीलाई दोष दिने हो, रोडलाई दोष दिने हो नि त। रोड बबाल बनाएको भए गाडीले त्यस्तो धुलो किन उडाउँथ्यो होइन? रोड हुनु पऱ्यो नि त बबाल गाइस, रोड हुनु पऱ्यो कि बबाल। आमा टक्क लगाएर यहाँ म चाहिँ अहिले म भन्दा नि भतिज र म यो तिमुरबाटा बजारमा पुगिसकेँ। हाम्रो पसलहरू तिमुरबाटाको आमा यस्तो पहिला पहिला हामीहरू यो पसलमा यस्तो बबाल खाइदिन्थ्यौँ चाउचाउ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चाउचाउ टक्क लगाएर यो नास्ता होइन, दार्चुलाबाट यहाँ आएर नास्ता खायौँ हामीले चाहिँ होइन, बबाल चाउचाउ र सोबियन। सो पहिला हामी त्यो यो रोड नहुँदाखेरि होइन माथि बाटो थियो कि, त्यो बाटोमा चाहिँ बब्बाल खाइदिन्थ्यौँ कि। आमा यस्तो मजा आउँथ्यो पुरानो बाटो, मान्छेहरू आह एकदम राम्रो। उहाँ बाजेको नै पसल थियो माथि चाहिँ होइन। सो अब चाहिँ यसो नास्ता खाइदिउँ, फेरि अहिले लाग्नुपर्छ माथिनिर हिँड्नुपर्छ धेरै होइन, यहाँबाट पनि धेरै छ, अझै लाग्छ टाइम चाहिँ। ल अहिले चाहिँ म चाहिँ टक्क नास्ता खाइदिउँ, उसले चाहिँ सकिसक्यो अरे। ल यहाँ हामी तिमुरबाटा पसलबाट टक्क नास्ता खाएर अब जान लाग्छौँ। यहाँ अब हेर्नु त, यो चाहिँ अर्ग्यानिक हो है, यो हाम्रो घरको लोकल काँक्रा। यो टक्क काँक्रा नि हालिसकेँ मैले, अब यसलाई खानुपर्छ। यहाँ यो भनेको आरु होइन, यो पनि बबाल हुन्छ हाम्रो गाउँघरको लोकल अर्ग्यानिक हो के। हस् बाजे, ल अब यहाँबाट हिँडिसक्यौँ हामी तिमुरबाट, टक्क यहाँबाट नि हिँडेर जानुपर्छ होइन। सो गाइस काँक्रा खाँदै मजाले होइन, टक्क बबाल छ कि, फेरि यहाँ नुन हालेर हो कि गाइस होइन, बबाल मजा आइरहेको छ काँक्रो खानामा। नास्ता खायौँ, काँक्रो पनि अब सँगै डाङ डाङ लगाएर खानुपर्छ कि, मजा आउँछ होइन। आम्मा यत्तिको मजा चाहिँ हुनुपर्छ। यो चाहिँ तिमुरबाटाको चाहिँ बजार है, 3-4वटा पसल छ। हामी यहाँ रोडमै छौँ। सो फेरि माथि पुग्नुपर्छ कि, माथि माथि पुग्नुपर्छ। अर्ग्यानिक काँक्रा बबाल छ, बबाल छ। यो चाहिँ हाम्रो गाउँघरको लोकल काँक्रा हो कि गाइस, हाम्रो दार्चुलाको लोकल काँक्रा खानुपर्छ होइन, बबाल हान्नु परेन, खानु परेन काँक्रा, बबाल हान्नुपर्छ, मिठो छ। पनि छ दुहुँ गाउँपालिका 3 नम्बर वडा कार्यालयमा तपाईँलाई हार्दिक स्वागत छ, हामीलाई स्वागत छ होइन। यहाँबाट सही यहाँबाट जानुपर्छ कि हो, यहीँनिर होला वडा कार्यालय होइन, 3 नम्बरको। अब टक्क लगाएर फेरि हामी वडा नम्बर 4मा पुग्नेछौँ। वडा नम्बर 4 चाहिँ मेरो वडा रहेको छ है। यस्तो छ रोड, बाटो बाटो के भन्ने हो, यहाँ जुत्ताको हालत, पैन्टको हालत हेर न कस्तो भइरहेछ, हालत डाउन भएको छ। आज थाहा भयो नि त, अनुभव भयो कि जे भयो नि अब हिँडेर आउनुमा र गाडीमा जानुमा धेरै फरक छ नि त। हिँडेर आउँदा अब यस्तो हुन्छ, खुट्टाहरू अब फोहोर हुन्छ है, बबाल फोहोर हुन्छ। तर यहाँ ठाउँ हेरिन्छ कस्तो छ, के छ, के के परिवर्तन भइरहेछ भनेर होइन। र अब गाडीमा आउँदाखेरि एकैछिनमा पुगिन्छ, कहाँ हो के हो होइन, के परिवर्तन भएको छ थाहै हुँदैन नि त। अब तपाईँहरूलाई पनि देखाउनु पऱ्यो कस्तो छ हाम्रो ठाउँ, यो मान्छे कुन ठाउँको के ठाउँको भनेर अब थाहा पाउन सक्नुहुन्छ नि त। सो होइन, त्यही भएर अब टक्क लगाएर तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो यो दार्चुलाको दुर्गम ठाउँ एकदमै। हे गाइस, ल फाइनली टक्क लगाएर यो हाम्रो पुरानो धारीपाटा मावि स्कुल धारीमा पुगिसकेँ म चाहिँ होइन। फाइनली यो स्कुलमा पहिले म पनि पढेको थिएँ कि, कति हाम्रो यो माथिको खालीगाडा स्कुलबाट 5बाट 6मा आउँदाखेरि यही स्कुलमा पढेको म पनि होइन पहिला। अब को को पढ्नु भएको छ यो स्कुलमा होइन। सो फेरि यहाँ हाम्रो भाइहरू बब्बाल खेलिरहेछन् कि, पहिला हामीहरू पनि यस्तै खेल्थ्यौँ कि, डोरी लगाएर टक्क होइन। हेर त आम्मा क्या बबाल। ल ल ल कसको टिमले जित्ने रहेछ हेरौँ न त खेल।
ल आउट हो है, आउट हो त्यो। बबाल, ल बबाल उठायो है, उठायो, बबाल खेल भएर यो। ओ बबाल, ल बबाल हान्यो है, बबाल। ल हाम्रो भाइहरूले बबाल खेलेको छ। यहाँ एउटा डन आएको छ है, के हो नाम तिम्रो? नाम के हो? हाँ, आरोस। ढोको र अङ्कललाई भाग्यमानी। मेरो नाम के हो? हाँ, मेरो नाम के हो? यो बाबाको नाम के हो तिम्रो? डेटी। तिमीलाई लुगा म चक्लेट दिन्छु है, खान्छौ कि नै? ल यहाँ हेर, यहाँ हेलो गर त, हेलो भन, हेलो भन। क्युट मान्छे यार। यहाँ भाइले पुलुम दिँदैछ हाम्रो भाइले, धन्यवाद। कहाँबाट लिएर आएको?
माथिबाट।
कहाँ हो तिम्रो घर?
मेरो घर दुम्ली।
दुम्ली? ए के हो नाम तिम्रो?
अशोक भण्डारी।
त्यसो भए तिमी चक्लेट हौ है। लौ अहिले चाहिँ म ठिक्क यहाँ गाउँ पुग्यो थिएँ क्या। यहाँ मेरा गाउँका अब आफन्त सबैलाई त कहाँ भेटियो, अब यहाँ भेटिन लाग्यो। यो मेरा दिदी छन् सेलपन्यारा, यिन खोल्लकरा मेरा पुइजी, जेठा पुइजी, पुरा दादा छन् मथाइ। आहा तलखाइ माइत छन्। यहाँ भेट भयो ठ्याक्क हाम्रो, खुसी लागेको छ बहुत निको। कसो छ अब उन चाहिँ अहिले हाम्रो गाउँमै ठ्याक्क हस्पिटल बन्न छ बहुत ठुलो, दुँ गाउँपालिका नम्बर 1। तामाइ चाहिँ काम गर्नु ठ्याक्क अहिले आया के भन्यो अब घरै खाइ काम गर्नु ठ्याक्क खाना त हुन्छ त क्या। अब विदेश यताउति गएपछि अब बाहिरतिर त, बाहिरतिर भन्नाले त्यो पूर्वतिर त विदेश जानन् या सबै विदेश जानन्। अब हाम्रातिर त विशेष त विदेश जान्नेको नै मान्न, घर खाइ काम गर्नु पर्ने यहाँ आहा काम गर्नु पर्ने यहीँ खाना। अब यो खेत सेत छ, यो हुन्छ, अब धान हुन्छ, घोगा हुनन्, घोगा फोगा गोड्यो सबै न्यारै हुन्छ, ट्याप्पु हुन्छ। उनी थाहा नै थियो महेन्द्रनगर धनगढ कबै नै गइरेन विशेष घुम्या छ नै
मान्छे महेन्द्रनगर त हामीलाई घर निको
त्यो त्यो बढिया छ भन्यो घर न्यारै छ भन्यो घर त। आहा
हावा पानी न घाम न
बढिया बहुत निको छ हाम्रो घर, रमाइलो छ। यसो यो पहाडमा भयो यो आहा
यो त लाग्दैन सोताका साग सब्जी त भर्के खाउँ। अनि आफ्नो हावा पानी।
बहुत निको नयाँ घाम छ या न्यारो छ, बढिया छ। आहा ट्याप्पु अब ठ्याक्क पछा गाज्यो जान्ब्यो अझ बहुत निको देब्याले। आहा यो हाम्रा सर या, नमस्कार सर।
नमस्कार सर। नमस्कार।
नमस्कार सर, नमस्कार।
इन्डिया चल झिकै भुल्न यहाँको हावा पानी लाग्यो सरलाई।
फगुन्ना सर दागले भेट भयो यहाँ ठ्याक्क। घरमा पुग्यो फाइनली। यहाँ बब्लीको टिम छ, यता पुरै यहाँ खेलिरहेको रहेछ यिनीहरू पुरा। कपडा किन खोलेको? हाँ ओ पर्रो हेर न हाँसिरह माथि। ओए यसको नाम के हो? के हो तेरो नाम? तेरो नाम के हो? पराञ्जल। तेरो घर कहाँ हो? त्यो कहिले दिया लालीपप तँ? ल खेल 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 खेल, let's go. यहाँ भइसक्यो है
नाइ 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 छिरिङ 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 लास्ट लास्ट
त यहाँ यो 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 हाई गर, हाई गर, हाई गर, हेलो गर, यस्तो गर, यस्तो गर।
बराबर।
यो मेरो भाइ हो है, मेरो भाइ, यो मेरो भाइ टक्क लगाएर। यहाँ पनि सबै भाइहरू भतिजहरू। तैँले भर्खर के गरिहास् भन् त? के गरे भन भन भन, के गरे?
खेलिरहेको पनि।
खेलिरहेको तेरो त्यो सरलाई देखाउ सिधा भोलि।
नमस्कार, सबैजना आइदिनु होला, सबैजना आउनु होला।
हाई गर, bye bye.
Bye bye bye.
Finally घरमा पुग्दैछु म चाहिँ होइन। टक्क देखाउँछु मेरो घर चाहिँ होइन तपाईँहरूलाई। आबे कत्रो पोल छ है मेरो घरको, देखाउँछु ल। आपा यस्तो छ। ओए भाग्यमानी के छ खबर? यहाँको यहाँ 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 उता घर, यता पनि घर, यता पनि घर, पुरै पोल हो कि यहाँको। यो चाहिँ बबाल छ नि, बबाल छ नि। ढोक्दे यहाँ ढोक्दे भाग्यमानी।
के छ खबर स्मारिका? एन्जिला, एन्जिला नामै बिर्सेँ यार मुइ त। यहाँ हेर पो, यहाँमा हेर भने मोबाइलमा हेर, निकै छ भन। हाई गर त, हाई गर, हाई गर, बिस्कुट दिने मुइ। हाई गर, हाई। ल ल, मेरो बहिनी हो यो चाहिँ होइन, टक्क यो मेरो अङ्कलको छोरी। अब घरमा जाउँ होइन। अब भित्र यहाँ टक्क यहाँ यो घर है, फेरि भित्र जाँदैछु म चाहिँ। टक्क लगाएर कस्तो छ मेरो घर तपाईँले भन्नु त, कस्तो छ? भित्र जानुपर्छ है अहिले एकैछिनमा, म भित्र नै जान्छु। टाक टाक टक टक्क लगाएर यता है मेरो घर चाहिँ है गाइस। म जुत्ता खोल्छु पहिला, भित्र जान्छु अनि कपडा चेन्ज गरेर म फ्रेस हुन्छु कि। टक्क लगाएर अब म घर पुगिसकेँ, फाइनली घरमा पुगिसकेँ, डोल्पाबाट घरमा पुगिसकेँ। अब चाहिँ म भ्लग बन्द गर्छु। घरमा अहिले कोही छैन, मम्मी पनि छैन, हजुरआमा छैन, बुवा तल अफिसमा हुनुहुन्छ। सो बहिनी चाहिँ खेतमा गएको छ अरे, भाइ पल्लो घरमा छ। अनि नेक्स्ट भ्लग चाहिँ अब भोलि आउँछ, बवाल आउँछ, फ्यामिलीसँगको फ्यामिली भ्लग आउँछ है बवाल। अब लाइक कमेन्ट सेयर सब्सक्राइब जे जे छ सब ठोकेर हान्नुपर्छ है गाइस। ल टक्क लगाएर म बन्द गर्छु। ओके, म फ्रेस हुन्छु, लास्टै गर्मी भयो। Okay, let's go.